मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ भिडियोलाई सुरु गरौँ। यो भिडियोमा चाहिँ मैले दुईवटा योग फल बताउने छु। कहिले कहिलेको भन्दाखेरि शनिबारको र आइतबारको, यो दुईवटा चाहिँ मैले योग फल बताउने छु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नु नछोड्नु होला। भिडियोलाई सुरु गरौँ। शनिबार मंसिर 8 गते नोभेम्बर 23 तारिक टिबेटन 9 महिनाको 23 तारिक नै पर्यो अघि छेपा निसु चासुम भनेर भन्छौँ हामीले अघि। अब यो दिनको योग फल चाहिँ कस्तो रहेछ, पहिला हामीले सुरुमा योग फल हेरौँ अघि। योग फल चाहिँ सा छु माटो पानी भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले सुख शान्ति योग, योवान योग भनेर भन्छौँ। यहाँनिर सिन्तु की भनेर भन्दैछ है, एकदमै आनन्दै आनन्द हुन्छ भनेर भन्दैछ है। अब यो योग पारेर चाहिँ कुनै पनि हामीले अब कामहरू चाहिँ सुरु गरी पठायो भने चाहिँ आफूले चिताएको, आफूले सोचेको जस्तै एकदमै चाँडैभन्दा चाँडै चाहिँ पुगेर जान्छ भनेर चाहिँ योगले बताउने हो। अब यो योगमा चाहिँ विशेष गरेर अनि धन सम्पत्तिहरू बढेर जाने, अघि धन सम्पत्ति आउने, त्यो अब सहको पूजाहरू भन्छ नि अघि, याङको पूजाहरू हो, यो पूजाहरू चाहिँ हामीले गर्नुभयो भने चाहिँ राम्रो हो अघि। अनि यो जुन चाहिँ के अरे सुख शान्ति योग छ, यो योग परेको बेलामा चाहिँ हामीले एकदमै रमाइलो गर्न सक्छौँ अघि। अब किन भन्दाखेरि सुख शान्ति आनन्द आनन्द भनेर भन्दैछ नि अघि, कुनै पनि अब सामान्य अब काम गर्नेहरूको लागि पनि एकदमै राम्रो त्यस्तो योग चाहिँ परेको रहेछ है। अनि पूजाआजा गर्नु चाहनुहुन्छ भने पनि अनि शाहको पूजा चाहिँ गर्नुपर्छ भनेर भन्छ। यो योगमा चाहिँ अघि योग चाहिँ राम्रो छ अघि, कुनै पनि कार्यहरू सुरु गर्दाखेरि एकदम राम्रो हुने योग छ, तर अघि योग मात्रै राम्रो भएर चाहिँ नहुने रहेछ। अर्को चाहिँ यहाँनिर यन्कोङ भनेर परेको छ अघि, यन्कोङ भनेर परेको छ। यो दिनमा चाहिँ अघि आयु घट्नु सक्छ, रोग लाग्नु सक्छ, मान्छेले नराम्रो नराम्रो त्यस्तो गाली गलौजहरू हामीलाई गर्नु सक्छ, नराम्रो गर्नु सक्छ, हामीले नराम्रोहरू सुन्छौँ अघि, शत्रु बढेर जाने, असफलहरू हुने, हामी अघि कुनै काम गरे तापनि असफल हुने, अनि डरै डर पिरै पिरमा हामी एकदमै बस्नुपर्ने, हाम्रो चाहिँ अब चोरीहरू हुने, लुटपाट हुने अघि हो, त्यस्तो नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले विवाहहरू गर्नु हुँदैन, मग्नीहरू गर्नु हुँदैन अघि। हामीले चाहिँ अनि भोज भतेर हामीले पार्टीहरू भन्छ नि अघि, अनि विवाहको पार्टीहरू पनि गर्नु हुँदैन। त्यो गरी पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि मैले अगाडि भनिहालेँ अघि, आयु घट्नु सक्छ, रोग लाग्नु सक्छ, आफूलाई अनि दुश्मन शत्रु बढेर जान्छ अघि, एकदमै दुःखै दुःख पिरै पिर डरै डरमा हामी बस्नुपर्ने हुन्छ है। अब हामीलाई नराम्रो त्यस्तो हुन्छ नि, त्यसैले गर्दाखेरि यन्कोङ परेको रहेछ। अब योग राम्रो परे तापनि हामीले विवाहहरू चाहिँ नगरेको राम्रो, मगनीहरू नगरेको राम्रो, र यो दिनमा चाहिँ नयाँ व्यापारहरू पनि हामीले सुरु नगरेको राम्रो। यन्कोङ परेको कारणले गर्दाखेरि यात्रा पनि नगरेको राम्रो। अशुभ यन्कोङ भनेको चाहिँ अशुभ दिनलाई बुझाएको हो नि त अघि। योग चाहिँ राम्रो परेको छ, तर यन्कोङ परेको कारणले गर्दाखेरि हामीले यो कामहरू चाहिँ नगरौँ भनेको नि। र अर्को चाहिँ यो दिनमा भू भनेर परेको रहेछ अघि। भू भन्ने बित्तिकै हामीले न्वारन गर्नु भएन यो दिनमा अघि। अब बच्चा जन्मेर 5 दिन पुगेर, 7 दिन पुगेर, 11 दिन पुगेर न्वारन गर्छु भन्ने हुन्छ। छोरी जन्मेको छ भने 3 दिनतिर अब न्वारन गर्छु भनेर अब हाम्रोमा भन्दो रहेछ अघि। तर अब यसरी भूहरू परेको छ भने यो दिनमा चाहिँ हामीले 5 दिन पुगोस् कि 3 दिन पुगोस् कि 7 दिन पुगोस् कि 11 दिन पुगोस् कि यो दिनमा हामीले गर्नु भएन। हामीले अब गर्नु हुँदैन भनिसकेपछि चाहिँ यो चाहिँ एउटा ज्योतिषले भनेको कुरा हो अघि, मैले भनेको कुरा होइन। अब ज्योतिष अब शास्त्रमा आउने कुरा हो। अब पहिला पहिला ज्योतिषविदहरूले, ज्योतिष विज्ञान विद्वानहरूले चाहिँ भन्नुभएको कुराहरूलाई चाहिँ हामीले यसो तपाईँहरूलाई बताइदिने हो अघि। अनि त्यसै कारणले गर्दाखेरि अब न्वारन पनि गर्नु हुँदैन कि, अब छेवर त गर्ने कुरै आएन अघि। अनि छेवरहरू गर्नु भएन, गुन्यो चोलोहरू भन्छ, भात खुवाहरू भन्छ, यो दिनमा गर्नु हुँदैन, भू भनेर परेको छ। अर्को चाहिँ यो दिनमा मेल्हा अग्निदेव चलेको रहेछ फेरि अघि। अग्निदेव चाहिँ बेला बेलामा चलिरहन्छ यसरी। अब यो योग राम्रो छ, यन्कोङ परेको छ, तर अग्निदेव चलेको रहेछ अघि। अग्निदेव चलेको छ, अब अग्नि पूजा गर्नुको लागि राम्रो मानिन्छ, तर अब अशुभ दिन परेको रहेछ। अब अग्नि पूजा पनि हामीले पूजै गर्दैन भनेपछि अग्नि पूजा किन गर्नु पऱ्यो र होइन।
शनिबार मंसिर 8 गते नोभेम्बर 23 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त? अघि कपाल काट्नु मिल्छ कि मिल्दैन, कपाल काट्नु हुन्छ कि हुँदैन? अघि कपाल काट्नुको लागि धेरै त्यसरी अब बसिरहेको हुन्छ नि त है, यो दिनमा कपाल काट्छु भनेर। तर यो गतेमा चाहिँ, यो तिथिमा चाहिँ हामीले कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ फेरि अघि। किन भन्दाखेरि टिबेटन महिनाको छेपा निसो चासुम पऱ्यो नि अघि, 23 गते पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ साङ्पो होङ अरे, साङ्पो भनेको भद्र भनेको एकदम राम्रो भनेको है, होङ भनेको चाहिँ आगमन हुन्छ भन्ने कुरा नि अघि राम्रो हुने रहेछ। अब यो चाहिँ भइहाल्यो शनिबार मंसिर 8 गते नोभेम्बर 23 तारिकको योग फल। अर्को चाहिँ मैले यो भिडियोमा आइतबारको पनि बताउनु पर्यो अघि। आइतबार मंसिर 9 गते नोभेम्बर 24 तारिक टिबेटन महिनाको छेबा निसु चासी अर्थात् 24 तारिक नै पर्यो, टिबेटन महिनाको पनि 24 तारिक नै पर्यो। अब यो दिनको चाहिँ योग फल चाहिँ कस्तो रहेछ त र यो दिनमा अब नराम्रो अशुभ दिनहरू के के परेको रहेछ परेको छैन भन्ने कुरा चाहिँ मैले यहाँनिर बुझाउनु पर्दाखेरि योग चाहिँ मे मे आगो आगोको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्दैछ अघि। अनि प्रगति योग भनेर भन्छ, से गे ङे भनेर भन्दैछ यहाँनिर अघि। अन्न धनहरूको चाहिँ हामीलाई एकदमै लाभ हुने अघि प्राप्त हुने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। यो प्रगति योग चाहिँ राम्रो योग हो, यो चाहिँ हामीले बुझ्नु पर्यो। अब यो योग चाहिँ अब राम्रो योग हो। यो योगमा चाहिँ कुनै पनि काम चाहिँ हामीले सुरु गरी पठायो भने चाहिँ अघि त्यो कामले चाहिँ हामीलाई सफल दिन्छ अघि, राम्रो हुन्छ भनौँ न। अब यो योग राम्रो छ, यो यस्तो योगहरू पारेर चाहिँ हामीले अनि जे गर्नु चाहे तापनि, आफूले गर्नु चाहे तापनि कुनै पनि कार्य होस् त्यो कार्य चाहिँ सुरु गरिहाल्नु पर्ने रहेछ अघि। र अर्को चाहिँ यो योगमा चाहिँ अन्न अघि लुगाफाटाहरू चाहिँ हामीले अनि घर गहनाहरू भन्छ नि हामीले होइन, घर गहना अब सुन चाँदीहरू हुन्छ अघि, त्योहरू किन्नुको लागि चाहिँ एकदम शुभ मानिन्छ, राम्रो मानिन्छ अघि। अब यो के अरे से ङे अन्न धनहरूको चाहिँ हामीलाई प्राप्त हुने योग परेको रहेछ अघि, प्रगति योग परेको रहेछ। अब यस्तो योगमा चाहिँ हामीले सहको पूजा गर्नुभयो भने अघि के अरे कुबेरको पूजा भन्छ नि हामीले होइन, त्यो पूजा गर्नुभयो भने राम्रो। याङ बोलाउने पूजा, हाम्रो घरमा सह बोलाउने पूजा, हामीमा सह बोलाउने पूजा अघि। अनि हामीमा सह छ भने चाहिँ धन सम्पत्ति त्यत्तिकै आएको आएकै अनि आएर फेरि उड्ने पनि होइन, बसिरहन्छ अघि। त्यसैले गर्दाखेरि सहको पूजा हामीले गर्नु पर्यो। ढोल्माको पूजाहरू, ढोल्माको जपहरू अनि कुबेरको जपहरू हामीले गर्न सक्नु पर्यो अघि। यो गर्नुभयो भने चाहिँ अब निकै राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो नि अघि, धेरै राम्रो हुन्छ। अब योग राम्रो छ, एकदमै राम्रो योग परेको रहेछ आइतबार मंसिर 9 गते अघि नोभेम्बर 24 तारिक दिनमा। र यो दिनमा गर्नु नहुने चाहिँ के छ भन्दाखेरि चाहिँ माक भनेर परेको रहेछ अघि। अब मुद्दाहरू लड्नु हुँदैन भनेर भन्दैछ, हामीले कोर्ट कचेरीतिर मुद्दाहरू लड्नु पर्ने हुन्छ नि, गर्नु हुँदैन। अर्को चाहिँ अब युद्ध त गर्ने कुरै आएन नि, अब तपाईँ हामीले युद्ध किन गर्नु पऱ्यो र अघि, युद्ध पनि गर्नु नहुने दिन परेको रहेछ, राम्रो छैन अघि। र यो आइतबार मंसिर 9 गते नोभेम्बर 24 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि अब टिबेटन महिनाको छेपा निसु चासी पऱ्यो नि अघि, 24 तारिक पऱ्यो नि त, 24 गते पऱ्यो नि त, यो दिनमा कपाल काट्यो भने चाहिँ मिक्ने होङ अरे, आँखा दुख्ने बिमार हुन्छ भनेर भन्दैछ अघि। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ कपालहरू यो दिनमा नकाटौँ। अनि अब यहाँ मिक्ने होङ भन्ने बित्तिकै आँखा दुख्ने बिमार हुन्छ भन्ने बित्तिकै मैले तपाईँहरूलाई अब अलिकति जानकारी गरौँ अघि। यो जुन चाहिँ आँखा दुख्दाखेरि चाहिँ फुक्ने मन्त्रहरू चाहिँ दमाङभित्र पाउने रहेछ, दमाङभित्र छ अघि। अनि अब यो चाहिँ अब हामीले चाहिँ दमाङहरू पढ्दाखेरि यसो निकालेर राख्नु भयो भने, हामी विशेष गरेर लामाहरूले चाहिँ अघि यसो निकालेर राख्नु भयो भने, लेखेर राख्नु भयो भने अब कसैको अब के अरे बिरामीहरू आउँछ नि त है, हामीलाई लु फुकिदिनु पर्यो भनेर अब आउँदाखेरि चाहिँ हामीले फुक्नुको लागि सजिलो हुन्छ आँखाहरू दुखेको बेलामा अघि। त्यसैले गर्दाखेरि मैले हजुरहरूलाई अब जानकारी गराएँ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। योभन्दा अगाडिको दिनको मैले भिडियो चाहिँ हाल्नु पाएन र यो भिडियोमा चाहिँ मैले सँगै दुईवटा योगफल हालेँ। हजुरहरूले भिडियोलाई अब हेर्नुहोला, सबै हेर्नुहोला अनि लाइक कमेन्ट त अब हजुरहरूले भरिभरि गरिरहनु भएको छ। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।